श्री राधेश्याम। आज हामी मनका बारेमा जान्न गइरहेका छौँ। मन भनेको के हो त? संसारमा मन कसलाई भनिन्छ भन्ने पर्दा सबै कुराको कारण भनेकै मन हो। आज मलाई जाने मन छैन, आज मलाई खाने मन छैन, आज मलाई हिँड्ने मन छैन, आज मलाई गाउने मन छैन, आज मलाई पढ्न पनि मन छैन, अरू त अरू आज मलाई भजन गर्ने मन पनि छैन भन्नुहुन्छ कतिजना भक्तहरूले। यस्तो अवस्था किन आयो त? अब हेर्छ आँखाले तर भनेको छ मनलाई, गाउँछ मुखले तर भनेको छ मनलाई, अनि खान्छ मुखले भनेको छ मनलाई, अनि जान्छ गोडाले भनेको छ मनलाई। अनि कारण चाहिँ के हो त मन भन्दाखेरि हाम्रा कथाकारहरूले पनि भन्नुहुन्छ, आज मन लगाएर सुन्नु है भक्तजन, आमा बुवाहरू मन लगाएर सुन्नुपर्छ भन्नुहुन्छ। यसले के कुरो बुझ्न सकिन्छ भन्दाखेरि, अनि गुरुदेवहरूले पनि भन्नुहुन्छ, बाबु हो पढ तर मन लगाएर पढ भन्नुहुन्छ। सन्त महात्माहरूले पनि भन्नुहुन्छ, भजन गर तर मन लगाएर भजन गर, केही कुरो पनि गरो मन लगाएर। भनेपछि के बुझ्यो भन्दा बिना मनको केही नहुने रहेछ, सबैमा कारण चाहिँ मन नै रहेछ। मन राम्रो भएन भने, मन गतिलो भएन भने, मन शुद्ध भएन भने केही कार्य पनि सफल नहुने रहेछ। अनि आँखाको पनि कारण मन, नाकको कारण पनि मन, कानको कारण पनि मन, सबैको कारण मन। मनलाई साधन बनाएर, मनलाई माध्यम बनाएर अरू इन्द्रियहरूले हेर्छन्, अरू इन्द्रियहरूले सुन्छन्, अरू इन्द्रियहरूले सुँघ्छन्, अरू इन्द्रियहरूले ग्रहण गर्छन्, अरू इन्द्रियहरूले तत्तत् कार्यहरू गर्छन्। मूलमा त कारण मन नै हो। अनि अचेलभरि के छ समाजमा? मान्छेले धर्म गर्छन् भन्छन्, हामी कहाँ हिँडेका धर्म कर्म गर्न गएका भन्छन्। धर्म कर्म गर्दछन् पनि तर सुख शान्ति छैन। कथा आदि सुन्दछन् पनि तर पनि सुख शान्ति छैन। तीर्थ आदिमा गएर स्नान गर्नुहुन्छ, व्रत गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ, जप आदि गर्नुहुन्छ, धेरै धेरै पुण्यका कर्महरू गर्नुहुन्छ र पनि सुख शान्ति छैन। कारण के त भन्दाखेरि त्यसमा मन लगाएर गरिएको हुँदैन। विशुद्ध रूपमा भन्नुपर्दा त्यसमा मन लगाएको हुँदैन। मन लगाए पनि मन शुद्ध मन हुँदैन, पवित्र मन हुँदैन। त्यही भएर भनिएको छ भगवानले गीतामा मन एव मनुष्याणाम कारण बन्ध मोक्ष भनेर त्यसै भनिबक्सेको होइन। सबैको मूल कारण भनेको मन हो। बन्धनको कारण पनि मन हो, मोक्षको कारण पनि मन हो। अनि भन्दै भन्दै गएपछि अर्जुनलाई भगवानले भन्नुहुन्छ, अर्जुनले भने चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम। यसलाई त हे प्रभु, हे श्याम सुन्दर कृष्णजी, यो त मन त चञ्चल छ, यसलाई त कन्ट्रोल नियन्त्रण गर्न म सक्दिनँ भन्दाखेरि श्याम सुन्दरले भन्नुहुन्छ, अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास गर तिमी, अभ्यास प्र्याक्टिस गर। अनि प्र्याक्टिस गर्दै गर्दै गएपछि त्यसप्रति वैराग्य आउँछ, नभए अरू कारण केही छैन। अनि वैराग्य कसरी आउँछ, अभ्यास कसरी गर्ने भन्दाखेरि मन चञ्चल छ भने मन्दिर जाने, भगवानको दर्शन गर्ने, अनि घरमा पनि मन्दिर बनाउने, भगवानको मूर्ति राख्ने, शालग्रामको विग्रह राख्ने, त्यो भएन भने आफ्नो इष्टदेव एउटा भगवानलाई मान्ने, उहाँको मूर्ति राख्ने र प्रत्येक दिन बिहान बेलुका मन्दिर अगाडि बसेर ध्यान गर्ने। ध्यानमा चाहिँ के गर्ने भन्दाखेरि हजुरले जे इच्छा छ, भगवान विष्णुको मन्त्र जप्ने, भगवान कृष्णको मन्त्र जप्ने, भगवान भोले बाबाको मन्त्र जप्ने, त्यो पनि छैन भने गायत्री मन्त्र जप्ने। अनि यसरी निरन्तर बसेपछि के हुन्छ? हातमा माला लिएपछि एकछिन भए पनि मन नियन्त्रणमा आउँछ, मनमा नकारात्मक चिन्तन आउँदैनन्, सकारात्मक चिन्तन आउँदछन्। आधी घन्टा बस्नुहोस्, एक घन्टा बस्नुहोस्, आज आधी घन्टा बस्नु भने भोलि एक घन्टा बस्नुहुन्छ, पर्सि 2 घन्टा बस्नुहुन्छ। कमसेकम 2 घन्टाको लागि भए पनि बिहान 2 घन्टा, बेलुका 2 घन्टा, 24 घन्टामा 4 घन्टा त नकारात्मक चिन्तन आएन नि, सकारात्मक ऊर्जाको प्राप्ति हुन्छ। अनि हो यो अभ्यास जब अभ्यस्त हुन्छ, धेरै मात्रामा घन्टौँ घन्टौँ बस्ने प्रयास हुन्छ, मनमा 4 घन्टा भयो भने नकारात्मक चिन्तन आउँदैन, अनि बिस्तारै बिस्तारै सकारात्मक चिन्तन आउन थाल्दछन् र मन पवित्र हुन्छ र हजुरले जे कार्य गरे पनि ती सफल हुन्छन्। अहिले कलियुगमा किन सफल भइरहेका छैनन् त? जता हेरे पनि उता पुराण भइरहेको छ, उता सत्यनारायणको व्रत छ, उता वैभव लक्ष्मीको व्रत चलेको छ। पुराण त गाउँमा एउटा गाउँमा 4-5 वटा पनि पुराण भइरहेका छन्।
आफै सोच्नु, सहरमा कतिवटा भएका होलान्, एउटा जिल्लामा कति भएका होलान्। वेद व्यासजीहरू खाली पनि हुनुहुन्न, एकाह कथा भएको छ, अखण्ड कथा भएको छ, इत्यादि कथा हुँदा पनि किन यस्तो कल्याण भइरहेको छैन? भक्तको पनि कल्याण भइरहेको छैन, जजमानको पनि कल्याण भइरहेको छैन। सबै समस्याले ग्रस्त हुनुहुन्छ, सबै मानसिक चिन्ताले ग्रस्त हुनुहुन्छ, काहीँ सुख छैन, खालि हाय तोबा हाय तोबा, चिन्ताग्रस्त, दुःखै दुःखले भरिएको संसार किन भएको छ भन्दाखेरि मनले गर्दाखेरि हो। मन शुद्ध पार्नुहोस्, मन शुद्ध पारेपछि सारा कार्यहरू पनि शुद्ध हुन्छन्, फलीभूत हुँदै जान्छन्। हाम्रो मन शुद्ध, यदि शुद्ध मनले गरिएको छ भने, कसैलाई शुद्ध मन छ तर जानी कसैले नजानिकन काहीँ हत्या पनि गरियो भने त्यसमा फेरि दोष लाग्दैन। हत्वा पिस निबध्यते यस्य नाहङ्कृतो भाव बुद्धिर्यस्य न लिप्यते। यदि हाम्रो मन कसमल, मनमा कसमल छैन, मन पवित्र छ भने कहिलेकाहीँ त्यस्तो घटना घट्यो भने त्यसमा हामीलाई दोष लाग्दैन। दोष लाग्थ्यो भने त अर्जुनलाई पनि दोष लाग्थ्यो। अर्जुनले महाभारतमा कति अक्षौहिणी सेना कतिलाई मार्नुभयो, नारायणी सेना मार्नुभयो त्यत्रा, रथमा भक्कालाई मार्नुभयो त्यत्रा, पैदल या सेनाहरूलाई मार्नुभयो, हात्तीलाई मार्नुभयो, घोडा कति मरे मरे, तर अर्जुनलाई दोष लागेन। किन भन्दाखेरि अर्जुनको मन पवित्र थियो र उनले विजय प्राप्त गर्नुपर्ने थियो। उनको मन पवित्र थियो, लक्ष्य पवित्र थियो, त्यही भएर उनलाई दोष लागेन। हनुमानजीलाई पनि दोष लागेन। हनुमानजीले कति मार्नुभयो लङ्कामा, आगो लगाइदिनु भयो लङ्कामा, र पनि हनुमानजीलाई दोष लागेन, किनभने हनुमानजीको मन पवित्र थियो। उहाँले गलत ध्येय लिएर लङ्कामा कब्जा गर्ने नियतले उहाँले आगो लगाउनु भएको थिएन। माता सीताको खोजी कार्य गर्नको लागि उहाँले आगो लगाउनु भएको थियो। त्यही भएर पवित्र मनले गरेको कार्य छ भने कहिले पनि त्यो हत्या नि किन नहोस्, त्यसमा दोष लाग्दैन। भगवान श्याम सुन्दरलाई, कृष्णजीलाई दोष लागेन। उहाँले कतिलाई मार्नुभयो, पुतनादेखि लिएर अघासुर, बगासुर, तृणावर्त, धेनुकासुर, अब कति छन् नि, अन्तिम गएर कंस मामालाई समेत मार्नुभयो र पनि भगवानलाई सजाय भएन। किन भन्दाखेरि उहाँले धर्म रक्षाको लागि गरिएको वध हो। त्यही धर्म रक्षाको लागि पवित्र मनले जो काम गरिन्छ, गर्दा गर्दै कसैको प्राण पनि त्यसमा लियो भने त्यसमा दोष लाग्दैन। कहिलेकाहीँ हामी अचेल संसारमा के छ, विषय वासनाले युक्त भएर हामी हिँड्छौँ। हाम्रो मन, हाम्रो दृष्टि कति नराम्रो छ अचेलभरि। अहिले समाजमा कति घटना घटिरहेका छन्। हिजो अस्ति मात्रै पनि बाह्रमा 3 वर्षीय बालिकामाथि दुराचार गरेर हत्या गरियो। हेर्नु त, मान्छेको मन त्यो मनै हो, त्यो दृष्टि। युवा भएर के गर्नु, 16 वर्षको, 20 वर्षको, 22 वर्षको भएर के गर्नु, तर दृष्टि राम्रो छैन। यथा दृष्टि तथा सृष्टि भनिएको छ। त्यही भएर अहिले संसारमा जति पनि हिँडिरहेका छन् मान्छेहरू, सबैको दृष्टि राम्रो छैन, सबैको दृष्टि राम्रो छैन, सबैको बाणीमा शुद्धता छैन, नेत्रमा शुद्धता छैन, कानमा शुद्धता छैन, शरीरमा शुद्धता छैन। किन भन्दाखेरि मन उनीहरूको खराब छ। जति देखावटी काम गरे पनि, भक्तै बने पनि, अरू नै गरे पनि, इत्यादि भाव जति पनि गर्छन् त्यो सबै बेमनले गरिरहेका छन्। गरे तापनि मन शुद्ध छैन। यदि हजुरले गरिरहनु भएको छ भने आजैबाट मनलाई सुधार गर्नुहोस्, मनमा पवित्र भावना ल्याउनुहोस्, मनमा कसमल नराख्नुहोस्। यदि मनमा कसमल छ भने के भनेको छ भगवानले? काम क्रोध तथा लोभ तस्मादेतत्रयं त्यजेत् त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः। यदि हाम्रो मन पवित्र भएन भने मनलाई अपवित्र पार्ने कुरो के हो? काम, क्रोध, लोभ। कामना छ भने, क्रोध छ भने, लोभ छ भने मन अपवित्र हुन्छ। त्यही भएर यी हुन् नरकका द्वार। यिनीहरूले गर्दा नि मनलाई अपवित्र बनाएका छन्। यदि नरक जानु छ भने अरू कहीँ केही गर्नु परेन, मनलाई अपवित्र पार्दै भइहाल्यो। धेरै काममा आसक्त भए भइहाल्यो, धेरै क्रोध गरे भइहाल्यो, धेरै लोभ गरे भइहाल्यो, नरक जानु पर्दैन। यसै जुनीमै नरक छ। यदि कुनै वस्तुको धेरै चिन्तन गर्यो भने ध्यायतो विषयान पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधलोभ विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृतिभंसात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति भनेकै छ नि। कुनै वस्तुको एकदम धेरै चिन्तन गर्दै गर्दै गऱ्यो भने त्यो कामना एकदम अनासक्त कामना गर्यो भने क्रोध आउँछ, लोभ बढ्छ, अनि अन्तिममा बुद्धि नै भ्रष्ट हुन्छ। बुद्धि भ्रष्ट भइसकेपछि जीवनै भ्रष्ट हुन्छ, जीवनै सकिन्छ। त्यही भएर मनः प्रसाद सौम्यत्व मौनमात्म विनिग्रह भनेको छ। मनलाई पवित्र पार्नुहोस्। सबैको कारण मन हो। मन पवित्र छ, मन चङ्गा छ भने कठौतीमा गङ्गा, कबीरदासजीले भन्नुभएको छ। मन पवित्र छ भने कठौतीमा गङ्गा, यहीँनिर गङ्गाजी छन्, यहीँनिर कौशिकी, गण्डकी, महाकाली सबै नदीहरू यसै शरीरमा छन्, सारा तीर्थहरू यसै शरीरमा छन्। अनि अन्तिममा भगवानले एउटा शब्द फेरि भन्नुभयो अर्जुनलाई, हे अर्जुन, तिमीले उद्धार गर्नु छ भने आफ्नो उद्धार आफैले गर, मनलाई पवित्र पार, अनि आफ्नो कल्याण चाहन्छौ भने तिमीले कल्याण आफैले गर्नुपर्छ, अरू कसैले बाहिरबाट आएर गर्दैन। उद्धरे दात्मनात्मानं नात्मानम अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। तिम्रो भित्र भएको जो मन छ नि, त्यो मन नै तिम्रो शत्रु हो र तिम्रो मन नै मित्र हो। त्यो मनलाई पवित्र पार, निष्कपट भावना लिएर काम गर, तिमीले विजय प्राप्त गर्छौ, तिम्रो कल्याण छ। यदि त्यो मनमा शत्रुता भाव राख्यौ, म अगाडि भएका सबै शत्रु हुन्, नराम्रा हुन् भन्ने भाव राख्यौ भने तिम्रो विजय हुँदैन। तिम्रो मनमा अकल्याणकर भावना आयो भने तिमीले विजय प्राप्त गर्दैनौ। तसर्थ हामीले समाजमा केही कार्य गर्नु छ भने, आफ्नो जीवनलाई सार्थक बनाउनु छ भने, कृतकृत्य बनाउनु छ भने, जीवनलाई हाँसी खुसी बिताउनु छ भने मनलाई पवित्र पारौँ, जीवन सफल हुन्छ। मन अपवित्र छ भने कुनै कार्य गरे तापनि हजुरलाई शान्ति भन्ने कुरो चाहिँ हुँदैन। सम्पत्ति होला, सुख सुविधा होला, तर भित्र मनमा शान्ति हुँदैन। मनमा शान्ति ल्याउनु छ भने मनलाई पवित्र राख्नुहोस्, जीवन सफल बन्छ। राधे श्याम।